ओके, ल, this is outline that what we study in micro economics. अब यो स्पेसली हाम्रो 4-5 लेभलको भएको भएर यति कुराहरू चाहिँ हामी पढेर कभर अप गर्छौँ यसमा है। अब यो माइक्रो इकोनोमिक्सको इन्ट्रोडक्सनबाट स्टार्ट गरेर यसका सर्टेन विशेषताहरू के छन् होइन, मेन्युभित्र के पर्छ, अब यो दुई तिनवटा मेन मेन कुराहरू लेख्छौँ। त्यसरी यसको अब यो क्षेत्र भनेको विषयवस्तु, यसको दायरा पनि भन्छ, यसलाई डाइमेन्सन पनि भन्छ है, यसको सब्जेक्ट म्याटर पनि भन्छ। क्षेत्र भनेकै विषयवस्तु भयो होइन, यसको दायरा भइहाल्यो, यसको एरिया भइहाल्यो, यति कुरा यसमा पढ्छौँ। अनि त्यस पछाडि यसको प्रयोग, यसको महत्त्व, यसका कार्य, यसको औचित्यता है, यो किन महत्त्वपूर्ण छ, यसले के काम गर्छ भन्ने कुरा फङ्सनमा पढ्छौँ। अनि त्यति हुँदाहुँदै पनि यसका कमजोरीहरू के हुन् त, यसले के कुरा समावेश गर्दैन, के चाहिँ यसका त्रुटिहरू छन् अथवा के चाहिँ यसका कमजोरीहरू छन्, त्यो लिमिटेसनमा पढ्छौँ। अनि अब विभिन्न अर्थशास्त्रीहरूले सूक्ष्म अर्थशास्त्रलाई पनि विभिन्न तरिकाले परिभाषित गरेका छन्। सो त्यो परिभाषाहरूमा कुन परिभाषा उत्कृष्ट हो र किन हो भन्ने टाइपको क्वेसन आयो भने त्यसमा के लेख्ने भन्ने पनि हामी छलफल गर्छौँ। अनि प्रमुख सूक्ष्म आर्थिक चरहरू के के हुन् त, मेजर माइक्रो इकोनोमिक कन्सेप्ट्स एन्ड एलिमेन्ट्सहरू भनौँ भने प्रमुख सूक्ष्म आर्थिक अवधारणाहरू, प्रमुख सूक्ष्म आर्थिक चरहरूभित्र 10-12वटा के कुरा लेख्ने भन्ने कुराहरू पनि जान्नु पर्यो। अनि सूक्ष्म अर्थशास्त्रको प्रकार पनि हुन्छ, त्यो टाइपभित्र के पर्छन् भन्ने पनि हामीले पढ्नुपर्छ। त्यसैले हामी अब कहाँबाट स्टार्ट गर्छौँ भन्दा यसको अर्थबाट स्टार्ट गर्छौँ है। र यो अर्थमा जानुभन्दा पहिला मैले हिजो पनि अलिअलि कुरा भन्दै थिएँ, यो सूक्ष्म अर्थशास्त्र भनेको यसको बेसिक है त, बेसिक अब यो चाहिँ लेखिराख्नु पर्दैन होइन, derived from the Greek word micro, Greek भाषाको मिक्रो भन्ने शब्दबाट व्युत्पन्न भएको अथवा उत्पत्ति भएको, which means जसको अर्थ सानो भन्ने हुन्छ, which means small है। त्यसैले माइक्रो भनेको स्मल रहेछ भन्ने यो चाहिँ हाम्रो बेसिक है। अनि त्यस पछाडि the word micro was introduced by Ragnar Frisch, Frisch, in 1933 है। सूक्ष्म भन्ने शब्दको सुरुवात चाहिँ 1933मा अर्थशास्त्री राग्नर फ्रिसले गरेका हुन् भनेर भन्न पाइयो। यो सूक्ष्म भन्ने शब्द, यो हाम्रो जुन माइक्रो इकोनोमिक्स छ, यो माइक्रो भन्ने टर्म युज गर्दैछौँ हामीले, जुन यो माइक्रो भन्ने शब्द ग्रिक भाषाको मिक्रो भन्ने शब्दबाट आएको हो, जसको अर्थ स्मल र सानो भन्ने हुन्छ। अनि यो अर्थशास्त्रको हामीले लिटरेचर हेर्ने हो भने अर्थशास्त्रको अध्ययनमा, आर्थिक विश्लेषणमा सूक्ष्म भन्ने शब्दको सुरुवात, सूक्ष्म र बृहत दुइटैको सुरुवात चाहिँ अर्थशास्त्री राग्नर फ्रिसले 1933मा गरेका हुन् भन्न पाइयो है। ल, यति कुराहरू यो मिनिङहरूमा लेख्नु पर्दैन, यो चाहिँ बेसिक यसको इभोल्युसन टाइपको यो के हो त, कहाँबाट आयो भन्ने कुरा थोरै यति बुझे पछाडि बल्ल अब हामी यसको मिनिङ के हो त भन्ने कुरा बुझ्छौँ है। ल, अलिकति थोरै म बुझाइदिन्छु अनि लेखिदिउँला। अब अर्थतन्त्र भन्ने कुरा त मैले हिजो अलिकति भन्दै थिएँ होइन। अर्थतन्त्र भनेको कुनै पनि प्रणाली हो है, एउटा प्रणाली जहाँ चाहिँ आर्थिक गतिविधिहरू सम्पन्न हुन्छन् है। आर्थिक गतिविधि सम्पन्न हुने प्रणाली भनेको अर्थतन्त्र हो। सामान्य भाषामा the system where different economic activities are performed to fulfil different associated objectives है। सम्बन्धित उद्देश्यहरू प्राप्त गर्नका लागि विभिन्न आर्थिक इकाइहरूले, आर्थिक सहभागीहरूले आर्थिक गतिविधि सम्पन्न गर्ने प्रणालीलाई अर्थतन्त्र भन्छ। जस्तै नेपालको अर्थतन्त्र भनौँ भने नेपालको इकोनोमिक आइडियोलोजी केही न केही हुने भयो है। गिभन एउटा इकोनोमिक आइडियोलोजी, अर्थतन्त्रलाई चलाउने एउटा आर्थिक एउटा सिद्धान्त भन्ने हुन्छ अथवा आर्थिक आइडियोलोजी होइन, इकोनोमिक आइडियोलोजी भन्छौँ नि, विचारधारा कि आर्थिक विचार। जस्तै तपाईँहरूले तिनवटा टाइपको इकोनोमिक आइडियोलोजीहरू सुन्नुभएको होला। एउटा चाहिँ पुँजीवादी अर्थव्यवस्था अथवा इकोनोमिक आइडियोलोजी, आर्थिक विचारधारा, अर्को समाजवादी आर्थिक विचारधारा, अर्को चाहिँ मिश्रित आर्थिक विचारधारा भन्ने हुन्छ है। Socialistic economic ideology, capitalist economic ideology र मिक्स्ड इकोनोमिक आइडियोलोजी भन्ने हुन्छ। सो एउटा त गिभन इकोनोमिक आइडियोलोजी हुन्छ प्रत्येक देशको, त्यो आइडियोलोजीभित्र बसेर नेपालको समग्र जुन हाम्रो सिमाना छ यसमा के कस्ता खालका आर्थिक गतिविधि भइराखेका छन् अनि हाम्रा यी आर्थिक गतिविधिहरू कसरी अन्य आर्थिक गतिविधिहरू अन्य देशका आर्थिक गतिविधिहरूसँग जोडिएका छन्, यो समग्र कुराको अध्ययन भनेको अर्थतन्त्र हो है। साउन्ड सानो छैन होला तपाईँको मोबाइलमा अथवा तपाईँले केबाट कनेक्ट हुनुभएको छ त्यसमा चाहिँ होला सानो छ र ठिक छ है। साउन्ड क्लियर सुन्नु भएको छ सबैजनाले? साउन्ड क्लियर छ नि है? तपाईँकोमा साउन्ड बढाउनु त बढ्छ होला मजाले, अरूकोमा एकदम क्लियर छ अरे है। ओके ल, thank you. हो, त्यसैले अर्थतन्त्र भन्ने सामान्य त्यो बुझ्नु पर्यो होइन। अर्थतन्त्र भनेको सामान्य भाषामा कुनै पनि देशको अर्थतन्त्र भनेको त्यो देशमा समग्र रूपमा आर्थिक गतिविधिहरू के कसरी सम्पन्न भएका छन्, त्यो आर्थिक गतिविधिहरूको समग्रता भने अर्थतन्त्र हो, मापन अर्थतन्त्र हो। त्यसैले यो चाहिँ आर्थिक गतिविधिहरू सम्पन्न हुने पद्धति हो। त्यो आर्थिक गतिविधि सम्पन्न भइरहेको जुन पद्धति छ, एउटा देशको अर्थतन्त्र छ, त्यो अर्थतन्त्रलाई हामीले ससाना आर्थिक इकाइको पर्सपेक्टिभबाट हेऱ्यौँ भने त्यो सूक्ष्म अर्थशास्त्र भयो। जस्तै यो समग्र अर्थतन्त्र भयो है। यहाँ चाहिँ एउटा प्रोड्युसरले, एउटा उपभोक्ताले, एउटा कन्ज्युमरले के गर्दैछ, एउटा कन्ज्युमरको बारेमा स्टडी गर्दैछौँ, एउटा प्रोड्युसरले के गर्दैछ, एउटा प्रोड्युसरको बारेमा स्टडी गर्दैछौँ, एउटा सानो मार्केटको बारेमा स्टडी गर्दैछौँ भने त्यसलाई के भन्छौँ? सूक्ष्म अर्थशास्त्र भन्छौँ। त्यसैले कुनै पनि अर्थतन्त्रसँग सम्बन्धित ससाना व्यक्तिगत आर्थिक इकाइहरू, ससाना व्यक्तिगत आर्थिक क्रियाकलापहरू, ससाना व्यक्तिगत आर्थिक चरहरूको बारेमा अध्ययन गर्ने, विश्लेषण गर्ने अर्थशास्त्रको शाखालाई सूक्ष्म अर्थशास्त्र भनिन्छ। जस्तै अर्थतन्त्र भनेको त यो भित्र एउटा उत्पादक पनि छ, एउटा उपभोक्ता पनि छ, ससाना बजारहरू छन्। हो, त्यसैले हामीले एउटा उत्पादकको उत्पादन कति छ त, एउटा उत्पादकले उत्पादन कसरी गर्दैछ, एउटा कन्ज्युमरको कन्जप्सन कसरी हुन्छ, कन्ज्युमरले कसरी डिमान्ड गर्छ मार्केटमा, उसले कसरी सन्तुष्टि प्राप्त गर्दछ, एउटा उत्पादकले कति उत्पादन गर्ने भन्ने कुराको डिटर्मिनेसन कसरी गर्दैछ, एउटा उपभोक्ताले कति उपभोग गर्ने भन्ने कुराको निर्धारण कसरी गर्दैछ है, त्यो उपभोक्ता र त्यो उत्पादक कसरी एकअर्कामा अन्तर सम्बन्धित भएका छन्। हो, यो सबै कुरा यो भनेको हेर्नु त एउटा पर्टिकुलर कन्ज्युमरको बारेमा पढ्दैछौँ, एउटा पर्टिकुलर प्रोड्युसरको बारेमा पढ्दैछौँ। So how that particular consumer is deciding about how much to consume, how that particular consumer is allocating available resources in consumption of different goods and services. In the same way, how producer is allocating available resources in production of different goods and services, how that particular producer is deciding about how much to produce, what to produce, how much to produce, right? And how that consumer and producers are interacting into the market, how producers are determining price of their product in the market. हो, यी सबै कुराहरूको अध्ययन गर्ने अर्थशास्त्रको शाखा, अर्थशास्त्रको भाग, अर्थशास्त्रको हिस्सालाई हामीले सूक्ष्म अर्थशास्त्र भन्ने रहेछौँ। त्यसैले समग्र आर्थिक प्रणालीमा व्यक्तिगत आर्थिक इकाइहरूको भूमिका कस्तो हुन्छ, यिनीहरू कसरी एकअर्कामा अन्तर सम्बन्धित हुन्छन्, यिनीहरूको माध्यमबाट अर्थतन्त्र कसरी चलेको हुन्छ भन्ने कुरा हामीले जान्नु पर्यो भने सूक्ष्म अर्थशास्त्र पढ्नुपर्ने रहेछ भनेर बुझ्नु पर्यो है त। ल, यति बुझिसके पछाडि यही कुरा आउने गरेर हामीले परिभाषा लेख्छौँ है। सो सूक्ष्म अर्थशास्त्र भनेको के हो भन्ने हिसाबले लेख्दाखेरि ल लेखौँ त, अर्थतन्त्रका ससाना आर्थिक इकाइहरू, ससाना र व्यक्तिगत। अब अक्षर बुझ्नु भएन भने मैले बोलेको कुरा सुन्ने है त सँगसँगै। अर्थतन्त्रका ससाना र व्यक्तिगत आर्थिक इकाइहरू अथवा आर्थिक सहभागीहरू भनेको सहभागीहरू जस्तै उपभोक्ता, उत्पादक आदि र त्यस्तै ससाना र व्यक्तिगत आर्थिक चरहरू तथा क्रियाकलापहरू जस्तै माग, आपूर्ति, उत्पादन, लागत, मुनाफा, सन्तुष्टि आदिको बारेमा अध्ययन तथा विश्लेषण गर्ने अर्थशास्त्रको शाखालाई सूक्ष्म अर्थशास्त्र भनिन्छ है त। यसलाई सूक्ष्म अर्थशास्त्र भनेर भन्छौँ। ओके, सो त्यसकारण यो व्यक्तिगत आर्थिक विश्लेषणसँग सम्बन्धित हुने गर्दछ। व्यक्तिगत आर्थिक विश्लेषणसँग सम्बन्ध हुने गर्दछ। कुन अर्थशास्त्रको शाखा? सूक्ष्म अर्थशास्त्र है। म अहिले इङ्ग्लिसमा भनिदिइहाल्छु है। यसले समग्र अर्थतन्त्रलाई ससाना भागहरूमा विभाजन गरी प्रत्येक भागको सूक्ष्म अध्ययन गर्दछ। त्यसैले यसलाई डिसएग्रिगेटेड मेथड भन्छ नि हैन। यसको प्रमुख उद्देश्यहरूमा यसको यो सँगसँगै लेख्यो भने त यसरी पोइन्ट दिनुपर्छ भन्ने छैन। प्रमुख उद्देश्यहरूमा विभिन्न बजार संरचनाहरूमा मूल्यहरू निर्धारण गर्ने अथवा उत्पादन र उत्पादनका साधनको मूल्य निर्धारण गर्ने भने पनि हुन्छ। मूल्यहरू निर्धारण गर्ने, स्रोतको प्रभावकारी र विवेकशील वितरण सुनिश्चित गर्ने रहने गर्दछन्। ल, यो दुईटा मेन यसका उद्देश्यहरूभित्र राख्न पाइयो है। ल, अब यति कुरा बुझे पछाडि यसलाई इङ्ग्लिसमा लेखौँ है। ल, यसलाई लेखौँ है त। हेर्नु त, अर्थतन्त्रका ससाना र व्यक्तिगत आर्थिक इकाइहरू अथवा सहभागीहरू जस्तै उपभोक्ता भयो, उत्पादक भयो, यिनीहरूको बारेमा अध्ययन गर्ने र त्यो सँगसँगै विभिन्न व्यक्तिगत र ससाना आर्थिक चरहरू तथा आर्थिक क्रियाकलाप जस्तै माग होला, आपूर्ति होला अथवा पूर्ति लेख्न पाइयो, उत्पादन होला, लागत होला, मुनाफा होला, सन्तुष्टि होला। यो शब्द आफैमा के हो? व्यक्तिगत इकाइसँग सम्बन्धित शब्द हो है। अब राष्ट्रिय उत्पादन लेखेको भए म्याक्रो अथवा बृहत अर्थतन्त्रसँग सम्बन्धित हुन्थ्यो। समग्र आपूर्ति, समग्र माग है, यसरी लेखेको भए चाहिँ समग्र अर्थतन्त्रसँग सम्बन्धित हुन्थ्यो। यो चाहिँ आपूर्ति भनेको एउटा इन्डिभिजुअल प्रोड्युसरले कति सप्लाई गर्छ मार्केटमा, यो माग भनेको व्यक्तिगत उपभोक्ताको माग भयो, उत्पादन भनेको व्यक्तिगत उत्पादकको उत्पादन भयो, लागत भनेको एउटा व्यक्तिगत उत्पादकले केही चिज उत्पादन गर्दा कति लागत लाग्छ भन्ने कुरा भयो, उसले कति मुनाफा कमाउँछ, उपभोक्ता एकजना उपभोक्ताको सन्तुष्टि कति छ, कसरी उसले प्राप्त गर्छ, हो यो सबै कुराको अध्ययन विश्लेषण गर्ने अर्थशास्त्रको शाखालाई हामीले सूक्ष्म अर्थशास्त्र भन्छौँ भन्न पाइयो। त्यसकारण यो केसँग सम्बन्धित रहेछ भन्दा व्यक्तिगत आर्थिक विश्लेषण, व्यक्तिगत उपभोक्ताको आर्थिक विश्लेषण, व्यक्तिगत उत्पादकको आर्थिक विश्लेषणसँग सम्बन्धित छ। अनि यसले चाहिँ ससाना भागमा विभाजन गर्छ, समग्र अर्थतन्त्रलाई ससाना भागमा विभाजन गर्छ, प्रत्येक भागको बारेमा यसले अध्ययन गर्छ। त्यसैले यसलाई हामीले डिसएग्रिगेटेड मेथड भनेर भन्छौँ है। यसलाई डिसएग्रिगेटेड मेथड पनि भन्छौँ। त्यस कारणले है यसलाई हामीले टुक्रे विधि भन्छ नि, टुक्रे विधि, टुक्रा पार्छ, विभिन्न स्लाइसहरूमा डिभाइड गर्छ, त्यसैले यसलाई टुक्रे विधि पनि भन्छ है। अनि अर्को यसको प्रमुख उद्देश्य भनेको विभिन्न बजार संरचना, त्यो चाहिँ पूर्ण प्रतिस्पर्धा होला, एकाधिकार होला होइन, प्रतिस्पर्धात्मक बजार होला, विभिन्न बजार संरचनाहरू हुन्छन्। ती डिफ्रेन्ट बजार संरचनाहरूमा चाहिँ मूल्यहरू भनेको उत्पादनको मूल्य, र उत्पादनका साधनको मूल्य कसरी निर्धारण गर्ने भन्ने कुरा यसले हेर्छ, एउटा यसको उद्देश्य त्यो हो। त्यसैले यसलाई मूल्य सिद्धान्त पनि भन्छ, यही कारणले गर्दा यसलाई मूल्य सिद्धान्त भन्छ। अनि अर्को चाहिँ उपलब्ध स्रोतहरूलाई कसरी प्रभावकारी तरिकाले, विवेकशील तरिकाले, सर्वोत्तम तरिकाले वितरण गर्ने भन्ने कुरा पनि यसले सुनिश्चित गर्छ। अथवा तपाईँ हामी उपभोक्ता छौँ, हामी उपभोक्तासँग सीमित स्रोत साधन हुन्छ, त्यो सीमित स्रोत साधन उपयोग गरेर कसरी हामीले अधिकतम सन्तुष्टि प्राप्त गर्न सकिन्छ त भन्ने यसले आधारहरू प्रदान गर्छ। त्यस्तै कुनै पनि उत्पादकसँग लिमिटेड रिसोर्सेस छन्, त्यो लिमिटेड रिसोर्सेस युज गरेर के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कति उत्पादन गर्ने भन्ने सम्बन्धमा पनि यसले केही न केही आइडियाहरू दिन्छ। सो त्यो चाहिँ दोस्रो उद्देश्यभित्र राख्न पाइयो है। ल, अब यसलाई नै इङ्ग्लिसमा लेखौँ त। The branch of economics, फटाफट लेख ल, म भनिदिइहाल्छु। Branch of economics which studies about, the branch of economics which studies about small and individual, which studies about small and individual units of the economy, small and individual units of the economy. इङ्ग्लिसमा पढ्ने हुनुहुन्छ कि हुनुहुन्न क्लासमा? Individual units or participants of the economy such as a consumer, a producer and small individual economic participants भइहाल्यो। ओके, लेख्दै हुनुहुन्छ नि हैन? The branch of economics which is related to study of small and individual units or participants of the economy such as consumer, producer and small individual activity or variable such as demand, supply, production, cost, है, त्यस पछाडि revenue, profit, market structure, etc. is known as microeconomics. So branch of economics which studies about small and individual economic units of the economy such as individual consumer, individual producer, as well as small and individual economic activity or variable of the economy such as demand, supply, production, cost, revenue, profit, market structure, etc. is known as microeconomics भन्न पाइयो है त। यहाँ लेखेको हामीले यही कुरा हो। Or the branch of economics which analyzes as well as which studies about those individual economic participants as well as individual economic activity and variables is known as microeconomics भन्न पाइयो है। Therefore, microeconomics is related with study and analysis of individualistic economic activities, variables and undertakings. त्यसकारण सूक्ष्म अर्थशास्त्र व्यक्तिसँग सम्बन्धित अथवा व्यक्तिगत इन्डिभिजुअल ओरिएन्टेड इन्डिभिजुअलिस्टिक आर्थिक गतिविधिहरू, आर्थिक सम्बन्धहरू है, आर्थिक चरहरूको अध्ययनसँग सम्बन्धित छ भन्न पाइयो है। अनि it divides entire economy into different parts and conducts. First it divides entire economy into different parts, then it conducts or it performs the detailed analysis, detailed micro analysis of each and every part. Thus, it is also called डिसएग्रिगेटेड मेथड अथवा स्लाइसिङ मेथड पनि भनिदिन्छ यसलाई, स्लाइसिङ टुक्रे विधि भनेर भन्छौँ है, स्लाइसिङ मेथड है। अब यसको major objective of micro economics includes, यसको the major objectives of microeconomics include determination of prices of products and factors under different market structure and ensuring efficient and rational allocation of available resources for optimization. This is what you have to write under introduction of microeconomics. सूक्ष्म अर्थशास्त्र भनेको के हो भन्दाखेरि यति कुरा चाहिँ लेख्नु पर्यो है। सूक्ष्म अर्थशास्त्र यो हो, यसले यो कुरा स्टडी गर्छ र यसको मेन उद्देश्य कतातर्फ जोडिएको छ भन्ने कुरा आउनु पर्यो। अब यसको विषयवस्तु है, now we have to cover subject matter of microeconomics. अब अलिकति विशेषता पनि लेखिदिँदा हुन्छ ल, यसमै यहीबाट छुट्याइदिँदा हुन्छ विशेषता भनेको। अब यसलाई चाहिँ कसरी लेखौँ विशेषता भन्दा यति लेखिसक्नुभयो होला। यसका की फिचर्सहरू तिन चारवटा लेख्न पाइयो। यो के के कुरामा आधारित हुन्छ भन्ने एक दुईवटा है, त्यो चाहिँ सम्झिनु पर्यो है। यहाँनिर यसका की पोइन्ट्सहरू भनेर राख्न पाइयो। की पोइन्ट्स माथि परिभाषामा नआएका केही कुराहरू लेख्नु पर्यो ल। अब यो फेरि माथि स्मल युनिटसँग सम्बन्धित छ भन्ने कुरालाई फेरि फेरि लेखिराख्नु पर्दैन है। अब it is based on free market economy, free market economy, perfect competition market and full employment of resources. है। It is based on assumptions like भने पनि हुन्छ है। अब यो चाहिँ खुला बजार अर्थतन्त्र, खुला बजार अर्थतन्त्र है, पूर्ण प्रतिस्पर्धा बजार तथा स्रोत साधनको पूर्ण रोजगारी जस्ता मान्यतामा आधारित हुन्छ, मान्यताहरूमा आधारित हुने गर्दछ। भनेको यो सूक्ष्म अर्थशास्त्रका जति पनि सिद्धान्तहरू छन् यो सबै सिद्धान्तहरूले यी कुराहरूलाई आधार मान्दछ भन्न खोजेको है। अर्थतन्त्र गभर्मेन्टको कन्ट्रोलमा छैन, गभर्मेन्टले चाहिँ अर्थतन्त्रलाई एकदमै न्यूनतम तरिकाले कन्ट्रोल गर्छ, बजारमा स्वतन्त्रता छ है, हरेक आर्थिक गतिविधि बजारको अनुसार चल्ने गर्दछ अनि त्यसकारणले पूर्ण प्रतिस्पर्धा बजार छ र त्यसो हुँदाखेरि स्रोत साधन पनि पूर्ण रूपमा उपयोग हुन सक्ने आधार सिर्जना हुन्छ। सो यो कुराहरू चाहिँ यो अर्थशास्त्रका सबै सिद्धान्तहरू, सूक्ष्म अर्थशास्त्रका सबै अवधारणाहरूले यो कुरालाई मान्य राख्छ, यो कुरालाई फलो गर्छ भन्न खोजेको है। अनि त्यस पछाडि it is also based on assumption of ceteris paribus, अन्य अन्य विषयहरू है, अन्य कुराहरू भने पनि हुन्छ, यथावत यथावत रहने मान्यतामा आधारित हुने गर्दछ। यथावत रहने मान्यतामा आधारित हुन्छ है। It depends on assumption of ceteris paribus. यो भनेको other things remaining the same, other things remaining the same. जस्तै हामीले प्राइस र डिमान्डको रिलेसन पढ्दैछौँ भने, प्राइस र क्वान्टिटी डिमान्डको रिलेसन पढ्दैछौँ भने यो बेला इन्कम के हुन्छ है, प्राइस अफ अदर गुड के हुन्छ है, एडभर्टाइजमेन्ट एक्सपेन्डिचर के हुन्छ, गभर्मेन्टको पोलिसीको इफेक्ट के हुन्छ, सबै कुरालाई चाहिँ हामीले यथावत रहन्छ, यो परिवर्तन हुँदैन भन्ने कुराको आधारमा विश्लेषण गर्छौँ भन्न खोजेको, त्यसलाई हामीले सेटेरिस पेरिबस अजम्सन भन्छौँ। त्यस कारण यसलाई चाहिँ हामीले यो के भन्छ स्ट्याटिक है, स्थिर विश्लेषण भन्छ। यो गतिशील विश्लेषण होइन। बजारको गतिशीलतालाई यसले आत्मसात गर्दैन है, यसले बजारको गतिशीलता, अर्थतन्त्रको चलायमानता, गतिशीलता भन्ने कुरालाई रिकग्नाइज गर्दैन। यो चाहिँ एउटा पोइन्टमा सबै कुरा स्थिर भइरहेको छ भन्ने मान्यतामा आधारित छ। त्यसैले यो स्ट्याटिक एनालिसिस हो भनेर भन्छौँ हामीले है। ल, यति कुरा यसका की पोइन्ट्स हो। अरू माथि आइसके। व्यक्तिगत आर्थिक चरहरूको बारेमा अध्ययन गर्छ, व्यक्तिगत आर्थिक सम्बन्धको बारेमा अध्ययन गर्छ है, समग्र अर्थतन्त्रमा व्यक्तिगत आर्थिक इकाइहरूको योगदान के कस्तो छ भन्ने कुराको बारेमा अध्ययन गर्छ भन्ने कुरा थप यहाँ लेख्न पाइहालिन्छ। अरू कुराहरू मैले राख्दैन है त। अब यसको विषयवस्तुमा जाउँ ल। यसको सब्जेक्ट म्याटर के हो, यसको विषयवस्तुभित्र के पर्छ, त्यो पनि एकदमै सजिलो छ है। एकदमै सजिलो के छ भन्दा तपाईँहरूले कलेज पढ्दाखेरि सूक्ष्म अर्थशास्त्रको दोस्रो, तेस्रो, चौथो, पाँचौँ च्याप्टर के के पढ्नुभएको थियो त्यसलाई नै यसको विषयवस्तु क्षेत्र भनेर मान्न सक्छौँ है त। अब यो स्कोप अथवा सब्जेक्ट म्याटर। ल, अब यसो परिभाषा थोरै लेख्ने। सूक्ष्म अर्थशास्त्रको अध्ययनले, सूक्ष्म अर्थशास्त्रको अध्ययनले समावेश गर्ने समग्र दायरालाई या क्षेत्रलाई सूक्ष्म अर्थशास्त्रको अध्ययनले समावेश गर्ने समग्र दायरा तथा विषयवस्तुलाई यसको क्षेत्र भनिन्छ है। अब व्यक्तिगत आर्थिक गतिविधि र चरहरूसँग सम्बन्धित यसको दायरा या विषयवस्तु निम्नानुसार उल्लेख गर्न सकिन्छ। उल्लेख गर्न सकिन्छ। यति कुरा थोरै ब्याकग्राउन्डमा लेख्ने ल। अब यसलाई इङ्ग्लिसमा लेख्नुहोस् त। The area and dimension, area and dimension, areas and dimension covered by study of microeconomics is known as its scope or subject matter. Thus, the subject matter अथवा यसो लेखौँ, thus individual economic participants, यो भनेको producer, consumer and activities and relationship oriented subject matter of microeconomics can be presented below. ल, यति कुरा लेख्नु पर्यो है। व्यक्तिगत आर्थिक सहभागीहरू र व्यक्तिगत आर्थिक गतिविधि सम्बन्धहरूसँग सम्बन्धित सूक्ष्म अर्थशास्त्रको विषयवस्तुलाई निम्नानुसार देखाउन सकिन्छ भन्न खोजेको है। ए विषयवस्तु भनेको लेख्दाखेरि ध्यान दिनु पर्यो, फटाफट लेख्नु पर्यो है। दायरा तथा विषयवस्तु भन्दैछु मैले है त। विषयवस्तु निम्नानुसार उल्लेख गर्न सकिन्छ। अब ल नम्बर 1 मा theory of demand. Theory of demand भनेर नलेखौँ, अझै सर्टकट बनाउँछु म, पख्नुहोस् है। थ्योरी अफ कन्ज्युमर बिहेभियर, उत्पादन यो उत्पादकको व्यवहारको सिद्धान्त, ए सरी उपभोक्ताको है, उपभोक्ताको व्यवहारको सिद्धान्त। अब दुई लाइन लेख्नुपर्छ ल। यस अन्तर्गत उपभोक्ताले वस्तु सेवाको उपभोग सम्बन्धी गर्ने निर्णय अथवा उपभोक्ताको माग भने पनि हुन्छ निर्णय, सोलाई प्रभाव पार्ने तत्त्व, लचकता तथा उपभोक्ता सन्तुष्टिको अध्ययन पर्दछ। उपभोक्ता सन्तुष्टि या सन्तुलन को अध्ययन पर्दछ है। अब जस्तै उदाहरण सहित लेख्न, जस्तै मागको नियम, मागलाई असर गर्ने तत्त्वहरू, मागको लचकता है, उपभोक्ता सन्तुलन यसका उदाहरणहरू हुन् भन्ने उदाहरण सहित लेख्नुहोस् भन्यो भने यो इक्जाम्पल हुन् भनेर लेख्नुपर्छ है। अब this includes study of consumption decision of the consumer है, factors affecting consumption decision, elasticity, consumers equilibrium, consumers utility and equilibrium। ल यो कुरा चाहिँ उपभोक्ताको बिहेभियरसँग सम्बन्धित कुराहरू है। यस उपभोक्ताको व्यवहारको सिद्धान्त, यस अन्तर्गत उपभोक्ताले वस्तु सेवाको उपभोग सम्बन्धी गर्ने निर्णय, सोलाई प्रभाव पार्ने तत्त्व अनि लचकता तथा उपभोक्ता सन्तुष्टि र सन्तुलनको अध्ययन पर्दछ। Therefore this includes study of consumption decision of the consumer, factors affecting such consumption decision अनि elasticity, consumers utility as well as equilibrium are studied under theory of consumer behavior भनेर यसरी लेख्नु पर्यो है। अब दोस्रो थ्योरी अफ प्रोड्युसर्स बिहेभियर, उत्पादकको व्यवहारको सिद्धान्त। यसलाई थ्योरी अफ प्रोडक्सन मात्रै भने पनि हुन्छ है। अब this includes study about production decision of the producer in short run as well as in the long run. Different theories explaining optimum production decision and employment of factors are studied Under it are studied लेखौँ है त। यस अन्तर्गत उपभोक्ताको उत्पादन निर्णयसँग सम्बन्धित विषयहरूको अध्ययन पर्दछ, विषयहरूको अध्ययन पर्दछ है। अल्पकाल र दीर्घकालमा नाफा अधिकतम गर्न उत्पादकले के कति उत्पादन गर्ने र कति स्रोत साधनको उपयोग गर्नेसँग सम्बन्धित सिद्धान्तहरू यसको अन्तर्गत पर्दछन्, यसमा पर्दछन्। अब टाइम भएन भने सिधै के लेख्ने भन्दा उपभोक्ता यो उत्पादकको व्यवहारसँग सम्बन्धित विषयहरूको अध्ययन यस अन्तर्गत पर्दछ। यहाँ चाहिँ उत्पादकको भइहाल्यो, यहाँ चाहिँ उपभोक्ताको व्यवहारसँग अथवा अधिकतम सन्तुष्टि प्राप्त गर्नका लागि उत्पादकले उपभोक्ताले लिने निर्णयहरू यस अन्तर्गत पर्दछन्। यहाँ चाहिँ नाफा अधिकतम पार्नका लागि उत्पादकले निर्णयहरू यस अन्तर्गत पर्दछन्। एक एक लाइन पनि लेख्न पाइयो है, एक एक लाइन पनि लेख्न पाइयो। यसरी डिटेल लेखिराख्नुपर्छ भन्ने छैन, एक एक लाइन लेख्न पाइयो, कुरा चाहिँ बुझ्नु पर्यो। पहिलोमा सबै उपभोक्ता सम्बन्धी कुराहरू, दोस्रोमा सबै उत्पादकसँग सम्बन्धित कुराहरू, अब तेस्रोमा के लेख्छौँ हामी? लागतसँग सम्बन्धित कुराहरू, कस्टसँग रिलेटेड कुराहरू है। Theory of cost and revenue, लागत र आम्दानीको सिद्धान्त है। अब यस अन्तर्गत के पर्छ त भन्दा विभिन्न लागतका अवधारणाहरू, आम्दानीका अवधारणाहरू है, कसरी लागत न्यूनीकरण गर्ने, कसरी आम्दानी अधिकतम गर्ने भन्नेसँग सम्बन्धित विषयहरू यस अन्तर्गत पर्दछन् है। यसमा लागत र आम्दानीका विभिन्न अवधारणाहरू तथा प्रकारहरू साथै लागत न्यूनीकरण र आम्दानी अधिकतम अथवा अधिकतम आम्दानी सँग सम्बन्धित अध्ययन पर्दछ है। डिफ्रेन्ट टाइपको कस्ट पढ्नु होला, short run long run cost, कहाँनिर उत्पादन गर्ने, कुन कन्डिसनमा उत्पादन गर्ने, अनि त्यससँग सम्बन्धित रेभेन्यू म्याक्सिमम यसरी हुन्छ भन्नेसँग सम्बन्धित कुराहरू सबै यसमा पर्छन् है। Okay, it includes study of different concepts and types of cost and revenue along with mechanism for minimization of cost and maximization of revenue. ल, त्यस पछाडि अर्को भनेको अब मूल्य निर्धारणको सिद्धान्त, मुनाफाको सिद्धान्त पनि राख्दा हुन्छ अर्को। अब त्यसलाई मैले राख्न यहाँ पहिला के लेखौँ भन्दा प्रफिट कति हुने भन्ने कुराहरू पनि राख्न पाइयो। अब त्यसलाई यहीँ राख्दा पनि हुन्छ, कस्ट, रेभेन्यू एन्ड प्रफिट भन्ने कुरा राखिदिए पनि हुन्छ एउटैमा। अब मूल्य निर्धारणको सिद्धान्त, थ्योरी अफ प्राइसिङ है। अब यस अन्तर्गत यसमा विभिन्न बजार संरचनाहरूमा उत्पादन तथा उत्पादनहरू भनेको वस्तु सेवा भनेको है, उत्पादनहरू र साधनहरूको मूल्य निर्धारण प्रक्रिया तथा विधिहरूको अध्ययन पर्दछ। This includes the method, process and strategy of determining prices of products, that is goods and services, and factors under different market structure, like perfect competition होला, मोनोपोली होला, मोनोपोलिस्टिक कम्पिटिसन होला हैन। यस प्रकारका विभिन्न बजार संरचनाहरूमा वस्तु सेवाहरूको मूल्यहरू र उत्पादनका साधनहरूको मूल्य निर्धारणको कुरा चाहिँ यो अन्तर्गत पर्दछ भन्न पाइयो है। ल, अब त्यस पछाडि स्रोत साधनको उपयोग अथवा प्रभावकारी उपयोग, यो कुरा पनि सूक्ष्म अर्थशास्त्रको मेजर कन्सर्न हो। स्रोत साधनको प्रभावकारी अथवा दक्ष वितरण या उपयोग, efficient allocation and utilization of resources है त। अब यसमा उपभोक्ता तथा उत्पादकले उपलब्ध स्रोत साधनको प्रभावकारी र दक्ष उपयोग तथा वितरण के कसरी गर्ने सँग सम्बन्धित मुद्दाहरूको अध्ययन पर्दछ। भनेको उपभोक्ताको अधिकतम सन्तुष्टि र उत्पादकले अधिकतम नाफा कमाउने गरी, उपभोक्ताले अधिकतम सन्तुष्टि प्राप्त गर्ने गरी र उत्पादकले अधिकतम नाफा कमाउने गरी, त्यस्तै सरकारले अधिकतम सामाजिक कल्याण प्रवर्धन गर्ने गरी आफूसँग उपलब्ध स्रोत साधनहरूलाई कसरी उपयोग गर्ने त यो कन्डिसन प्राप्त हुने गरी उपयोग गर भन्छ नि हैन। जस्तै तपाईँले कन्ज्युमर इक्विलिब्रियमको लागि इन्डिफरेन्स कर्भ र बजेट लाइन टेन्जेन्ट हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर पढ्नु होला। यो कन्डिसन प्राप्त गर्नु भनेको उपभोक्ताले सन्तुष्टि अधिकतम गर्नका लागि यसरी रिसोर्सेस डिस्ट्रिब्युट गर है भनेको यसले। त्यस्तै उत्पादकले पनि आइसो कस्ट लाइन र आइसो क्वान्ट टेन्जेन्ट भएको कन्डिसन, त्यो भने प्रोड्युसरले म्याक्सिमम प्रफिट कमाउने हो, दुईटा इनपुट इम्प्लोय गरिराखेको केसमा हो। यसरी उपभोक्ताले आफूसँग भएका स्रोतहरूका आधारमा कसरी अधिकतम सन्तुष्टि प्राप्त गर्दछ अथवा अधिकतम सन्तुष्टि प्राप्त हुने गरी कसरी स्रोत साधन उनले चाहिँ बाँडफाँड गर्नुपर्छ, त्यस्तै उत्पादकले अधिकतम नाफा प्राप्त हुने गरी कसरी स्रोत साधन बाँडफाँड गर्नुपर्छ भन्ने आधारहरू पनि यसले अध्ययन गर्ने भएको भएर स्रोत साधनको प्रभावकारी उपयोग पनि यसको विषयवस्तुभित्र पर्छ भन्न पाइयो है। अब यसलाई कसरी लेख्न मिल्छ भन्दा this includes study of how consumer and producer should allocate and use available resources for optimization. Optimization भनेको केही कुरालाई अधिकतम अथवा न्यूनतम गर्नु भने अप्टिमाइजेसन। यदि कस्ट हो भने कस्टलाई न्यूनतम गर्नु पर्यो, त्यो पनि अप्टिमाइजेसन हो है। प्रफिट हो भने प्रफिट म्याक्सिमाइज गर्नु पर्यो, युटिलिटी हो भने युटिलिटी म्याक्सिमाइज गर्नु पर्यो है। अप्टिमाइजेसन अन्डर गिभन कन्स्ट्रेन्ट है त लिमिटेसन त दिएको हुन्छ, बजेट लिमिटेड होला, सो गिभन कन्स्ट्रेन्टका आधारमा उपभोक्ताले र उत्पादकले कसरी अप्टिमाइजेसन प्राप्त गर्न सक्छन् है, त्यो प्राप्त हुने गरी। Okay, this includes study of how consumer and producer should allocate and use resources है त, यो कुरा राख्न पाइयो। ल, यति कुराहरू राख्दा हुन्छ। सो यस प्रकार व्यक्तिगत आर्थिक चर तथा इकाइहरूको व्यवहार र अन्तर सम्बन्ध व्याख्या गर्ने सम्बन्धित विषयहरूको अध्ययन सूक्ष्म अर्थशास्त्रको क्षेत्र, दायरा र विषयवस्तु अन्तर्गत पर्दछ है। इन सच अ वे अथवा in this way study of behavior and relationship between individual, economic units and variables make subject matter or area or dimension of microeconomics है। यसरी लेख्नु छ, एकदमै सर्टकटमा यति कुरा लेख्नु पर्यो। मूल्य निर्धारणको सिद्धान्त भनेको ल थ्योरी अफ प्राइसिङ। यसमा विभिन्न बजार संरचनाहरूमा उत्पादन भनेको वस्तु सेवाहरू र उत्पादनका साधनको मूल्य निर्धारण प्रक्रिया तथा विधिहरूको अध्ययन पर्दछ भनेको है। बुझ्नुभयो नि हैन? यसरी इन्डिभिजुअलिस्टिक कुराहरूको स्टडी, अर्थतन्त्रभित्रका इन्डिभिजुअलिस्टिक व्यक्तिसँग सम्बन्धित आर्थिक गतिविधिहरू, आर्थिक इकाइहरू, आर्थिक चरहरूको बारेमा अध्ययन गर्नु भनेको सूक्ष्म अर्थशास्त्र रहेछ। स्रोत साधनको प्रभावकारी तथा दक्ष वितरण र उपयोग, यसमा उपभोक्ता तथा उत्पादकले उपलब्ध स्रोत साधनको प्रभावकारी दक्ष उपयोग तथा वितरण के कसरी गर्नेसँग सम्बन्धित मुद्दाहरूको अध्ययन पर्दछ है। केही छ सोध्नुपर्ने? केही छ त सोध्नुपर्ने? अब युजमा जाउँ है त, यसको इम्पोर्टेन्समा गइहाल्नु है फटाफट। अब सोध्नुपर्ने केही छ भने सोध्नुहोस्, मैले बुझाइदिन्छु, नत्र अब यो मैले डिटेल एक्सप्लेनेसन गरिदिएकै छु जस्तो लाग्छ होइन। अझ कल्याणको सिद्धान्त राख्न पाइन्छ, त्यसमा consumer surplus, producer surplus, total सरप्लसका कुराहरू जोड्न पाइयो, त्यता म नगएको मात्रै हो। अब हामी यसको महत्त्व है, यसको महत्त्व In this way, study of behavior and relationship between individual economic units and variables forms the subject matter of microeconomics भनेको है। स्रोत साधनको पूर्ण रोजगारी भनेको के हो भन्दा त्यस्तो अवस्था जहाँ चाहिँ काम गर्न खोज्ने स्रोत साधनहरू चाहिँ काम गर्न सक्ने, काम गर्न खोजिरहेका स्रोत साधनहरू बेरोजगार बस्नु नपरेको अवस्थालाई पूर्ण रोजगारीको अवस्था भन्छौँ है। स्कोप हो, प्रिन्सिपलले नै स्कोप देखाउने हो है। यो कुराहरू पढ्छौँ भन्ने हो क्या। यो सिद्धान्तहरू भनेको यो प्रिन्सिपल भन्दा पनि यो सिद्धान्तहरूले भन्न खोजेको यो कुरा यो भित्र पढ्छौँ भनेर यो टपिकको नाम चाहिँ थ्योरीहरू राखेको हो क्या। थ्योरी अफ डिमान्ड भनेर पढ्नु भएको छ नि कलेजमा पढ्दाखेरि, थ्योरी अफ डिमान्ड भनेको मागको सिद्धान्त भनेर पढ्नु भएको छ होइन। अनि मागलाई असर गर्ने तत्त्वहरू पढ्नु भएको छ कि होइन। अनि त्यस पछाडि मागको लोच पनि पढ्नु भएको छ है। अनि कन्ज्युमरको सन्तुष्टि युटिलिटी पनि पढ्नु भएको छ, कार्डिनल अर्डिनल, यो त्यो सबैले हामीले एज अ होल के भन्छौँ, थ्योरी अफ कन्ज्युमर बिहेभियर भनेर भन्छौँ है। त्यसलाई थ्योरी अफ कन्ज्युमर बिहेभियर भन्छौँ। सो त्यसरी यो सिद्धान्त सूक्ष्म अर्थशास्त्रका विभिन्न सिद्धान्तहरू के हुन् भनेर सोधे पनि यही कुरा लेख्नुहोस्, विषयवस्तु भन्दा पनि यही कुरा लेख्नुहोस् है। सूक्ष्म अर्थशास्त्रका विभिन्न सिद्धान्तहरू के के हुन् भन्दाखेरि पनि theory of demand, theory of supply है, त्यस पछाडि theory of production, theory of cost, यसरी लेख्दा हुन्छ। ओके, अब यसको महत्त्व, आवश्यकता, उद्देश्य जे जे भन्नुहुन्छ त्यो है त। अब इम्पोर्टेन्स, ल अब सूक्ष्म अर्थशास्त्र सैद्धान्तिक र व्यवहारिक दुवै पक्षबाट महत्त्वपूर्ण रहने गर्दछ, जसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भन्ने है त। Microeconomics has theoretical as well as practical applications or uses as presented below. अथवा के लेख्ने भन्दा व्यक्तिगत र सूक्ष्म आर्थिक गतिविधिहरूको अध्ययनसँग सम्बन्धित सूक्ष्म अर्थशास्त्रका सैद्धान्तिक र व्यवहारिक उपयोगहरू रहने गर्दछन्, जसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ है। मैले यसलाई भने है त, लेख्नु होला अथवा सम्झिनु होला। व्यक्तिगत आर्थिक इकाइ तथा सम्बन्धहरूसँग सम्बन्धित अथवा व्यक्तिगत आर्थिक इकाइ र चरहरूको अध्ययनसँग सम्बन्धित, व्यक्तिगत आर्थिक इकाइ र चरहरूको अध्ययनसँग सम्बन्धित सूक्ष्म अर्थशास्त्रका सैद्धान्तिक र व्यवहारिक उपयोग अथवा महत्त्वहरू हुने गर्दछन्, जसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। नम्बर 1 मा अब थ्योरिटिकल युजेस, सैद्धान्तिक, यसरी छुट्याउनै पर्छ भन्ने छैन, डिरेक्टली लेख्दै पनि हुन्छ। सैद्धान्तिक उपयोगहरू जस्तै नम्बर 1 मा अर्थतन्त्रको कार्य सम्पादनमा व्यक्तिगत आर्थिक चर तथा इकाइहरूको भूमिका बारे जानकारी प्रदान गर्दछ। भनेको समग्र अर्थतन्त्रको कार्य सम्पादनमा तपाई व्यक्तिको भूमिका के हुन्छ, एउटा व्यक्तिगत उत्पादकको भूमिका के हुन्छ, त्यसको बारेमा यसले जानकारी गराउँदछ। It informs about role of individual economic participants in functioning of entire economy. है। त्यस पछाडि व्यक्तिगत आर्थिक गतिविधि र सहभागीहरूको अन्तर्सम्बन्ध विश्लेषण गर्दछ।
विश्लेषण गर्दछ। It analyzes interrelationship between different यतापट्टि है त individual economic units and participants। भनेको एउटा उत्पादक एउटा उत्पादक र उपभोक्ता कसरी सम्बन्धित हुन्छन् है, जस्तै उत्पादन र उपभोग कसरी सम्बन्धित हुन्छन्, जस्तै तपाईँ हामीले गर्ने माग र आपूर्ति कसरी सम्बन्धित हुन्छन्, यो सबै कुरा कहाँ पढ्छौँ हामीले? माइक्रो इकोनोमिक्समा यो कुरा थाहा हुन्छ भन्न पायो। त्यसैले व्यक्तिगत आर्थिक गतिविधिहरू र व्यक्तिगत आर्थिक सहभागीहरू बिचको अन्तर सम्बन्ध, जस्तै सहभागी भनेको एउटा कन्ज्युमर र प्रोड्युसर कसरी रिलेटेड छन्, डिमान्ड र सप्लाई कसरी रिलेटेड छन्, हो यो कुराहरू अन्तर सम्बन्ध पनि हामीले यो भित्र पढ्छौँ भन्न पाइयो है। यसको अन्तर सम्बन्ध कुरा पनि देखाउन पाएँ यसमा। अनि त्यस पछाडि आर्थिक उतार चढाव अथवा परिवर्तनहरूको सूक्ष्म आर्थिक प्रभाव विश्लेषणमा सहयोग गर्दछ। It helps in analysis of microeconomic effects of economic fluctuations and changes। भनेको अर्थतन्त्रमा कुनै पनि प्रकारको परिवर्तन आयो, जस्तै कर बढो घटो है, सरकारले सब्सिडी दियो, ब्याज दर घटबढ भयो, अथवा अर्थतन्त्रमा कुनै पनि प्रकारको अनपेक्षित रूपमा सङ्कुचन आयो, विस्तार आयो भने त्यसले व्यक्तिगत आर्थिक इकाइहरूलाई के कसरी प्रभाव पार्छ भन्ने कुराको विश्लेषण पनि सूक्ष्म अर्थशास्त्रको सहयोगमा गर्न सकिन्छ। त्यसैले यसको प्रयोग यो पनि हो भन्न पाएँ है। आर्थिक उतार चढाव तथा परिवर्तनहरूले गर्दा सूक्ष्म आर्थिक चरहरूमा, सूक्ष्म आर्थिक सम्बन्धहरूमा, सूक्ष्म आर्थिक विश्लेषणमा कस्तो खालको प्रभाव पर्दछ भन्ने कुरा हेर्नेले सहयोग गर्छ भन्न खोजेको। त्यसैले आर्थिक उतार चढाव अथवा परिवर्तनहरूको सूक्ष्म आर्थिक प्रभाव विश्लेषणमा सहयोग गर्दछ। It helps in analysis of microeconomic effects of economic fluctuations and changes भन्न खोजेको। त्यस पछाडि अर्को उपभोक्ता सन्तुष्टि र उत्पादकको मुनाफा अधिकतम सम्बन्धी अध्ययन र सम्बन्धी जानकारी उपलब्ध गराउँछ। It avails information about how consumer maximizes utility and how producer maximizes profit from given resources. उपलब्ध स्रोत साधनबाट उपभोक्ताले कसरी सन्तुष्टि अधिकतम गर्छ र उत्पादकले कसरी मुनाफा अधिकतम गर्छ भन्ने सम्बन्धित जानकारी उपलब्ध गराउँदछ भन्न पाइयो है। उपभोक्ता सन्तुष्टि र उत्पादनको मुनाफा अधिकतम सम्बन्धित जानकारी उपलब्ध गराउँदछ अथवा सीमित स्रोत साधनको अवस्थामा अथवा सीमित स्रोत साधनको वास्तविकतामा के कसरी उपभोक्ता र उत्पादकले अधिकतम सन्तुष्टि प्राप्त उत्पादकले अधिकतम नाफा र प्रोड्युसर कन्ज्युमरले उपभोक्ताले अधिकतम सन्तुष्टि प्राप्त गरिरहेका छन् कसरी भन्ने कुराको हामीले यसको सहयोगबाट थाहा पाउन सक्छ भन्न पाइयो। यो चाहिँ थ्योरिटिकल भए, अब प्र्याक्टिकल व्यवहारिक उपयोग। प्र्याक्टिकल नम्बर 1, कर नीति, त्यस पछाडि अनुदान नीति, त्यस पछाडि मूल्य व्यवस्थापन नीति जस्ता सूक्ष्म आर्थिक प्रभाव भएका नीतिहरू तर्जुमाको आधार प्रदान गर्दछ है। It provides basis for formulation of economic policies having microeconomic effect such as tax, subsidy and price management policy. है त यो नीतिहरू भनेको कस्ता खालका नीति हुन् भन्दा व्यक्तिहरूलाई असर गर्ने सूक्ष्म अर्थतन्त्रसँग सम्बन्धित नीतिहरू हुन्। जस्तै कर नीति भनेको कर बढाउँदा घटाउँदाखेरि कसलाई असर गर्छ? व्यक्तिलाई असर गर्छ, तपाईँ हामीलाई असर गर्छ। त्यसैले कस्ता वस्तुमा कर लगाउने है, हो व्यवहारिक उपयोग हो। कस्ता वस्तुमा कर लगाउने, कस्ता वस्तुमा अनुदान दिने भन्ने कुरा। जस्तै हेर्नु है त, एउटा ए भन्ने वस्तु रहेछ, अर्को बी भन्ने वस्तु रहेछ। यो ए भन्ने वस्तुको price elasticity of demand measure गर्यो, यो 0.75 रहेछ, यसको चाहिँ 7.5 रहेछ। के भन्नु खोजेको यसले भन्दा ए भन्ने वस्तु छ जसको मागको मूल्य लोच 0.75 छ, बी भन्ने वस्तु छ यसको मागको मूल्य लोच 7.5 छ। यसको अर्थ के हो? 1%ले प्राइस बढ्यो भने यसको डिमान्ड जम्मा 0.75%ले घट्छ। यसको 1%ले प्राइस बढायो भने यसको क्वान्टिटी डिमान्ड चाहिँ 7.5%ले घट्दो रहेछ। भने पछाडि यसमा चाहिँ प्राइस बढाउन सकिन्छ। प्राइस बढाउँदा जति प्रतिशतले प्राइस बढाउनु भयो त्योभन्दा कमले मात्रै डिमान्ड घट्छ, त्यसैले प्राइस बढाउनु ठिक भयो यस्ता खालका वस्तुमा। अनि यो धेरै लोचदार वस्तु रहेछन्, इलास्टिसिटी धेरै रहेछ भने 1%ले मूल्य बढाउँदा 7.5ले डिमान्ड घट्दैछ भने यस्ता वस्तुमा प्राइस घटाउनु ठिक रहेछ। भने पछाडि यस्ता खालका वस्तुमा सब्सिडी दियो भने बजारमा माग बढ्दो रहेछ र आर्थिक गतिविधि चलायमान हुँदो रहेछ। यस्तो खालका वस्तुहरूमा ट्याक्स लाउँदा पनि केही फरक नपर्ने रहेछ भनेर छुट्याउन सकिन्छ। त्यसैले लोचदार माग भएका वस्तुहरूमा सब्सिडी दिनुपर्छ, बेलोचदार माग भएका वस्तुमा कर लाउन सकिन्छ। So tax can be imposed on goods having inelastic demand and subsidy is to be provided in goods having elastic demand. त्यसैले कुन वस्तुको डिमान्ड के छ भन्ने कुराको आधारमा कर नीति र अनुदान नीतिहरू अवलम्बन गर्न सकिन्छ। यो कर नीति भनेको अप्रत्यक्ष कर नीति हो, प्रत्यक्ष कर होइन कि वस्तु सेवामा लाग्ने करको कुरा गरेको। इन्डिरेक्ट ट्याक्स कुनमा बढाउने, कुनमा घटाउने अथवा कुनमा सब्सिडी दिने भन्ने कुरा थाहा पाइँदो रहेछ। के हेरेर रहेछ? मागको मूल्य लोच, प्राइस इलास्टिसिटी हेरेर कुनै वस्तुमा कर लाउने, कुन वस्तुमा अनुदान दिने भन्ने कुरा हेर्न सकिँदो रहेछ। त्यसैले त्यसलाई कर नीति, अनुदान नीति भन्न पाइयो। अथवा अझै कुन सोसाइटीमा ट्याक्स लगाउने, कुन सोसाइटीमा अनुदान दिने भन्ने कुरा पनि हेर्न पाइन्छ, depending on price elasticity of demand, त्यो पनि हेर्न पाइयो। अनि अर्को मूल्य व्यवस्थापन नीति भनेको चाहिँ कुन वस्तुको मूल्य अधिकतम राख्ने, कुनै वस्तुको मूल्य न्यूनतम तोक्ने भन्ने हुन्छ नि होइन। न्यूनतम मूल्य अधिकतम मूल्य सुन्नु भएको होला नि है। जस्तै कुनै एउटा वस्तु रहेछ, यसको मार्केटले फिक्स गरेको प्राइस 200 रुपियाँ रहेछ हो। मार्केटले फिक्स गरेको बजारमा स्वतन्त्र मूल्य भनेको डिमान्ड सप्लाई, यो डिमान्ड र सप्लाईको अन्तर सम्बन्धको आधारमा यदि मूल्य डिटरमाइन गर्यो भने 200 रुपियाँ लाग्दो रहेछ। यो 200 रुपियाँ चाहिँ कसैको लागि धेरै भयो है, कुनै ल माने यो 600 रहेछ। अब समाजमा रहेका विपन्न वर्ग, समाजमा रहेका चाहिँ गरिब मान्छेहरू है, आम्दानी नभएका मान्छेहरू, पछाडि परेका सीमान्तकृत वर्गहरूले यो 600 रुपियाँ उनीहरूले चाहिँ सक्दैनन् भने यो बेला चाहिँ अधिकतम प्राइस फिक्स गर्छ। यसलाई म्याक्सिमम प्राइस भन्छौँ, म्याक्सिमम प्राइस पोलिसी भन्छौँ है। यसलाई चाहिँ सिलिङ प्राइस पोलिसी पनि भन्छ। सिलिङ प्राइस, फ्लोर प्राइस पढ्नु भएको होला है।
ल यो चाहिँ 200 रुपियाँ तोकिदेऊ भनेर सरकारले यसरी मूल्य निर्धारण गरिदिन सक्छ है। कुनै वस्तु सबैले उपभोग गर्नै पर्ने खालको रहेछ, सबैले त्यो वस्तु चाहिँ कन्ज्युम गर्नै पर्ने खालको रहेछ। जस्तै मानौ पब्लिक ट्रान्सपोर्टेसनको कस्ट ल है, 1 किलोमिटर ट्राभल गरेको कस्ट डिमान्ड र सप्लाईको आधारमा 20 रुपैयाँ भएर अब सबैले तिर्न सक्दैन भन्ने भयो भने, जस्तै विद्यार्थीहरूले तिर्न सक्दैन भन्ने लाग्यो भने चाहिँ विद्यार्थीबाट 1 किलोमिटरको अधिकतम जम्मा 5 रुपियाँ मात्रै लिने भनेर यसरी अधिकतम मूल्य तोकिदिन सक्छ, म्याक्सिमम प्राइस तोक्न सक्छ। यो तोक्नलाई पनि बजारको माग र आपूर्तिको इन्टरेक्सन हेर्नु पर्यो, मार्केटको मेकानिजम हेर्नु पर्यो। यो मार्केटको मेकानिजम सबै कसले सिकाउँछ हामीलाई? सूक्ष्म अर्थशास्त्रले। यो 600 कसरी आएको भन्ने कुरा माइक्रोले सिकाउँछ। सो माइक्रोको मोडेलहरू युज गरेर यसरी मूल्य नियन्त्रणसँग सम्बन्धित नीतिहरू सरकारले तर्जुमा गर्न सक्ने रहेछ। एउटा यो भयो म्याक्सिमम प्राइस। अर्को मिनिमम प्राइसको कुरा पनि भन्न पाइन्छ। मिनिमम प्राइस चाहिँ न्यूनतम मूल्य तोकिदिएको हुन्छ भन्छन् नि, जस्तै उखुहरूको होइन, धानहरूको न्यूनतम मूल्य तोक्छ डिमान्ड र सप्लाई गर्दा। अब यो चाहिँ कसको बेला भन्दा ससाना फार्मर छन्, स्मल फार्मरहरू छन् है, स्मल फार्मर छन् जसको बजारमा बार्गेनिङ पावर एकदमै कम छ। अब बजारमा लगेर उसले बजारको डिमान्ड र सप्लाईको आधारमा बिक्री गर्दा जम्मा 60 रुपियाँ पाउँदैछ है त। बजारमा लगेर बिक्री गर्दाखेरि ल एउटा सानो किसानहरू रहेछन्, ती किसानहरूले आफ्नो उत्पादन बजारमा लगेर पसल पसल लगेर बिक्री गर्ने भने कसको बार्गेनिङ पावर धेरै हुन्छ? पसलवालाको बार्गेनिङ पावर धेरै हुन्छ कि यो फार्मरहरूको? पसलवालाको बार्गेनिङ पावर धेरै हुन्छ। यो साना किसानहरूलाई के भन्छ, ए तिमीहरू बेच्ने भए बेच, नत्र तिमीहरू जस्तो बेच्न आउने त कति छन् कति छन्, हामी त किन्दैनौँ, 60 पनि मैले दिएको, म त 40मा पनि राख्दैन तिमीहरूको सामान भनिदिन्छ। अब यो बेला यिनीहरू त डिस्करेज हुन्छन्, यिनीहरूले अर्को वर्षदेखि उत्पादनै गर्दैनन्, यिनीहरूको त लागत पनि यहाँ नउठ्ने कन्डिसन हुनसक्छ। हो त्यसैले यस प्रकारका ससाना उद्यमीहरूलाई, ससाना फार्मरहरूलाई, अनस्किल्ड फार्मरहरूलाई जोगाउनका लागि, यिनीहरूको प्रोग्रेसको लागि, यिनीहरूको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नका लागि सरकारले न्यूनतम मूल्य नीति, मिनिमम प्राइस भन्ने पोलिसी फिक्स गर्छ र त्यो मिनिमम प्राइस चाहिँ कम्तीमा, अब त्यो किन्नेहरूलाई कम्तीमा तिमीहरूलाई 100 रुपियाँ दिनुपर्छ भनेर यसरी इक्विलिब्रियम प्राइसभन्दा माथि राख्छ। यसलाई के भन्छौँ? मिनिमम प्राइस पोलिसी भन्छौँ है। यसलाई चाहिँ मिनिमम प्राइस भनेको फ्लोर प्राइस पोलिसी पनि भन्छ। हो यो चाहिँ कस्तो रहेछ भन्दा ससाना अनस्किल्ड है, असङ्गठित प्रकारका किसानहरूलाई, उत्पादकहरूलाई संरक्षण गर्नका लागि यस प्रकारको नीति अवलम्बन गर्छ। त्यसैले यसलाई मूल्य व्यवस्थापन नीति भनेर भन्छ है। यस्तैमा न्यूनतम ज्याला दर भन्ने सुन्नु भएको छ नि, 17,000 कति तिर्नुपर्छ भन्ने न्यूनतम ज्याला दरहरू हो। त्यो न्यूनतम ज्याला दर पनि यसरी नै फिक्स हुने हो। बजारमा काम दिने मान्छे र कामदार बिचको माग र आपूर्तिले ज्याला दर फिक्स गर्यो भने जम्मा ल महिनाको 12,000 दिन्छु, नत्र तिमी जस्ता काम गर्ने कति छन् कति छन् भन्दैला काम दिने मान्छेले। तर सरकारले के भनिदिएको छ, यतिले कहाँ आउनु, न्यूनतम 17,000 दिनुपर्छ भनेर बनाइदियो भने हो। यसरी यसलाई पनि के भन्छ, न्यूनतम ज्याला नीति भनेर भन्छ। होइन, यो फिगर सिगर बनाउनु पर्दैन, यो त मैले पो तपाईँहरूलाई सिकाएको त यसरी है, यति कुरा लेख्ने हो। अब यसको चेक गर्नेले बुझिहाल्छ कसरी भन्ने कुरा, यो तपाईँहरूलाई मैले बुझाइदिएको हो। यसरी इन्डिभिजुअली सबैको डायग्राम ड्र गर्न टाइम हुन्न। बुझ्नुभयो नि कुरा, कसरी कर नीति, कसरी अनुदान नीति, कसरी मूल्य व्यवस्थापन नीतिमा सूक्ष्म अर्थशास्त्र प्रयोग हुन्छ भन्ने कुरा बुझ्नुभयो। यो धेरै फास्ट होइन, यो त एकदम स्लो पढाएको मैले, यसलाई धेरै फास्ट भयो भने तपाईँको स्पिड धेरै स्लो भएको छ साथी, बढाउनु पर्यो है, स्पिड बढाउनु पर्यो, तपाईँको स्पिड साह्रै स्लो भयो, यो त मैले स्लो पढाएको अझ है। यसमा केही कन्फ्युजन छ? ओके ल ठिक छ। हो यसरी प्र्याक्टिकली कसरी युज हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। अब दोस्रो पोइन्ट लेख्नुहोस्, अन्तर्राष्ट्रिय व्यापार, यसो लेखौँ पख्नुहोस् है, बाहिरी बजारमा निर्यात योग्य वस्तुहरू छनौट गर्न सहयोग गरी अन्तर्राष्ट्रिय व्यापारबाट अधिकतम नाफा आर्जन गर्न सहयोग गर्दछ, आर्जन गर्न मद्दत गर्दछ अथवा आधार सिर्जना गर्दछ। It helps in maximizing benefits from international trade by identifying Exportable goods है त। अब कस्ता वस्तु विदेशी बजारमा एक्सपोर्ट गर्ने भन्ने कुरा यसले पहिचान गर्न सहयोग गर्छ र सोको माध्यमबाट अन्तर्राष्ट्रिय व्यापारमा सम्बन्धित फाइदाहरूलाई अधिकतम गर्न हेल्प गर्छ। जस्तै हेर्नु है त, अब कस्ता खालका वस्तु चाहिँ विदेशी बजारमा बेच्यो भने हामीले अधिकतम फाइदा प्राप्त गर्छौँ भन्दा विदेशी बजारमा महँगा बेच्न मिल्ने है। यदि हामीले नेपालले अन्तर्राष्ट्रिय बजारमा महँगोमा बेच्न पायो है, हामीले कस्ता वस्तु छान्नु पर्यो? अब विदेशी बजारमा हाई प्राइसमा बेच्न मिल्ने वस्तुहरू हामीले छान्नु पर्यो। त्यसको मतलब के हो त भन्दा विदेशी बजारमा इनइलास्टिक डिमान्ड भएका वस्तु छान्नु पर्यो। विदेशी बजारमा इनइलास्टिक डिमान्ड, विदेशी बजारमा बेलोजदार माग भएका वस्तुहरू है, सिधै लेख्दा हुन्छ। बाहिरी बजारमा बेलोजदार माग भएका निर्यातयोग्य वस्तुहरू छनौट गर्न सहयोग गरी अन्तर्राष्ट्रिय व्यापारबाट अधिकतम नाफा आर्जन गर्न मद्दत गर्दछ भनेर लेख्नु पर्यो है। Okay, so how it helps to maximize benefit from international trade by identifying goods having inelastic demand in the foreign market. भन्नुको अर्थ जस्तै नेपालले जर्मनीमा प्रोडक्टहरू सेल गर्छ नेपालले। If Nepal has to export Nepalese products into German market है, जर्मन मार्केटमा नेपालले वस्तुहरू पठाउनु पर्ने छ भने जर्मन मार्केटमा इलास्टिक डिमान्ड भएको वस्तु पठाउनु पर्यो कि इनइलास्टिक डिमान्ड भएको, कस्ता खालका वस्तु पठाउनुलाई भन्नु त जर्मन मार्केटको विश्लेषण गर्नु पर्यो। जर्मनीको मार्केटमा इलास्टिक डिमान्ड भएका कि इनइलास्टिक डिमान्ड भएका? इनइलास्टिक, भेरी गुड है। इलास्टिक डिमान्ड भएका छन् भने त सस्तोमा बेच्न सकिँदैन, के अरे महँगोमा बेच्न सकिँदैन, सस्तोमा बेच्नुपर्छ। अलरेडी त्यस्ता वस्तु थुप्रै छन् भने त्यसलाई इलास्टिक डिमान्ड भन्छौँ है। इनइलास्टिक डिमान्ड भनेको युनिक वस्तु छ हाम्रो, युनिक वस्तु छ हाम्रो, अनि हामीले चाहिँ जति पनि प्राइस चार्ज गर्न पायो नि त होइन। त्यसैले बेलोजदार माग भएका वस्तुहरू पहिचान गर्ने र त्यस्ता बेलोजदार माग भएका वस्तुहरू विदेशी बजारमा पठाउने, ताकि हामीले अधिकतम मूल्यमा बेच्न सक्छौँ र अन्तर्राष्ट्रिय व्यापारबाट हामीले अत्याधिक नाफा प्राप्त गर्न सक्छौँ है। अन्तर्राष्ट्रिय व्यापार ल्या होइन, यो अन्तर्राष्ट्रिय व्यापार सँगसँगै लेख्नुहोस् है। ल, यसरी अन्तर्राष्ट्रिय व्यापारबाट हामीले अधिकतम नाफा कमाउनको लागि मूल्य लोचसँग सम्बन्धित कन्सेप्ट युज गर्न सक्ने रहेछौँ। त्यो मूल्य लोच भन्ने कन्सेप्ट कहाँको? माइक्रो इकोनोमिक्सको है। अनि त्यस पछाडि तेस्रोमा चाहिँ उपलब्ध स्रोत साधनको सर्वोत्तम उपयोग सुनिश्चित गर्न आधार प्रदान है। It provides, यो पनि प्र्याक्टिकल टाइपको भयो। It provides basis for utilizing available resources, utilizing or allocating available resources in an efficient way. तपाईँ हामी सबैले हामीसँग भएको स्रोत साधन चाहिँ जहिले पनि, जस्तो तपाईँले 100 रुपियाँ नै खर्च गर्नु परे पनि, तपाईँसँग रुपियाँ 100 छ, 100 रुपियाँ खर्च गर्दाखेरि पनि त्यो 100 रुपियाँबाट आउने भ्याल्यु जुन एक्सपेक्टेड गर्नुभएको छ त्यो भ्याल्यु अधिकतम नहुन्जेलसम्म खर्च गरिँदैन नि त। यत्तिकै ऱ्यान्डमली 100 रुपियाँ त खर्च गर्नुहुन्न भनेको तपाईँले खल्तीबाट 100 रुपियाँ सेक्रिफाई गर्दाखेरि केही न केही कुरा त सेक्रिफाई गरेको हो नि त होइन। त्यो 100 रुपियाँको भ्याल्यु तपाईँ गुमाउँदै हुनुहुन्छ। कुन बेला गुमाउन रेडी हुनुहुन्छ भन्दा त्यो बराबर केही न केही कुरा प्राप्त गर्नु पर्यो होइन। केही न केही कुरा प्राप्त नहुन्जेलसम्म तपाईँले 100 रुपियाँ गुमाउनुहुन्न नि त है। हो, यो सबै कुरा चाहिँ सूक्ष्म अर्थशास्त्रले हामीलाई सिकाएको हो भन्ने हिसाबले हामीले यसलाई व्यवहारिक कुरामा राखेको है। जस्तो भन्नुको अर्थ के हो भन्दा मानव तपाईँसँग 10 रुपियाँ छ है, 10 रुपियाँ, 100 रुपियाँ भन्नु पर्दैन, 10 रुपियाँ छ। यो 10 जस्तो यत्तिकै तपाईँ खल्तीमा पैसा बोकेर हिँड्नु र बिना पैसा हिँड्नु त फरक हो नि त। आखिर तपाईँ एक्लै हिँड्दै हुनुहुन्छ अरे, मानव बाटोमा कतै हिँड्दै हुनुहुन्छ, कतै बजारतिर डुल्न जानुभयो, एकपटक पैसा नलगी जानुहोस्, अर्को पटक पैसा लगेर जानुहोस्, कुन बेला बढी सन्तुष्टि हुन्छ मनमा भन्नु त? कुन बेला ढुक्कले घुम्न पाइयो? पैसा भएको बेला। किन? मनी हेज युटिलिटी, राइट? तपाईँलाई केही कुरा चाहियो भने पैसाले तपाईँलाई किन्नलाई सहयोग गर्छ, त्यसैले money has utility. So walking into the market having अथवा holding certain amount of money in your pocket would give you more satisfaction than walking without money है। त्यसको अर्थ के हो भन्दा यो प्रत्येक भ्याल्यु अफ मनी, प्रत्येक युनिट अफ मनीको केही न केही भ्याल्यु हुँदो रहेछ है। अब कुनै चिज ल मानौ यो ए भन्ने वस्तुको प्राइस कति हो भनेर यहाँ सोध्नुभयो, यसको प्राइस 200 भन्यो है। ए भन्ने चिज तपाईँले बजारमा सोध्नुभयो, यसको प्राइस 200 रुपियाँ भन्यो। अब यो जे भन्ने मान्छेलाई यो 200 रुपियाँ हो कति सस्तो रहेछ त हो यो वस्तु भन्ने लाग्यो, अनि के भन्ने मान्छेलाई चाहिँ महँगो लाग्यो है। यो चाहिँ कसरी यो कुरालाई यसो जोड्दैन खोजेको, सस्तो लाग्यो उसलाई चाहिँ महँगो लाग्यो, उसलाई चाहिँ यो चाहिँ चिपर लाग्यो, यो चाहिँ एक्सपेन्सिभ लाग्यो। दुइटैको इन्कम उस्तै उस्तै छ लगभग, यो दुईजनाको इन्कम पनि उस्तै उस्तै छ। उसलाई चाहिँ ओहो यो त 200 रुपियाँ त सस्तो लाग्यो, उसलाई चाहिँ महँगो लाग्यो। के हो त, कसरी यो कुरा लाग्छ त भन्दा यो मान्छेको लागि 200को भ्याल्यु कति हो, यो मान्छेको लागि 200को भ्याल्यु कति हो, यो मान्छेको लागि ए भन्ने वस्तुको भ्याल्यु कति हो, यो मान्छेलाई यो ए भन्ने वस्तुको भ्याल्यु कति हो, दुइटैले मनमा नै त्यही कम्पेयर गर्छन् है, दुइटैले त्यही मनमा नै त्यही कुरा कम्पेयर गर्छन् है, दुइटैले यो कुरा कम्पेयर गर्छन्। भन्नुको अर्थ यो जे भन्ने मान्छेको लागि 200को भ्याल्यु मानौ, जे भन्ने मान्छेको लागि रुपिस 200को भ्याल्यु भनेको 10 युटिल्स रहेछ है। 10 युटिल्स, युटिल्स भनेको utility in terms of monetary term हो। जे भन्ने मान्छेको लागि 200को भ्याल्यु 10 युटिल्स रहेछ, के भन्नेको लागि 200को भ्याल्यु उसको लागि पनि ल यो 10 युटिल्स नै राखिदिए, दुइटैको लागि बराबर रहेछ। यो 200 रुपियाँको भ्याल्यु जे भन्नेको लागि जति 200को भ्याल्यु हो, के को लागि पनि 200को भ्याल्यु त्यति नै रहेछ। र जे भन्नेले के सोच्यो भने ऊ यो ए भन्ने वस्तु मैले कन्ज्युम गरेँ भने यहाँबाट त मैले त 15 युटिल्स सेटिस्फ्याक्सन पाउँछु होला भन्ने उसले मनमा नै सोच्यो क्या। मैले 200 रुपियाँ खल्तीबाट गुमाएँ भने 10 युटिल्स गुमाउँछु र त्यसको सट्टामा मैले ए भन्ने वस्तु प्राप्त गर्दाखेरि 15 युटिल्स मैले प्राप्त गर्छु भन्ने लाग्यो भने उसलाई के लाग्छ, ढुक्क भएर खुसी भएर किन्छ नि होइन। बजारमा यसो हिँड्दाखेरि कुनै चिज ऱ्यान्डमली हेर्दा मन पर्यो अनि यो वस्तु कति हो त मूल्य भनेर सोध्नुभयो, 1000 रुपियाँ भन्यो, ओहो कति सस्तो हो, किन्नम लाग्छ नि। त्यो कुन बेला लागेको थाहा छ? त्यो 1000 रुपियाँको भ्याल्युभन्दा त्यो वस्तुको भ्याल्यु तपाईँलाई ठुलो लागेको हो त्यो बेला है। तपाईँले कम्पेयर गर्नुभएको, तपाईँ एज अ ऱ्यासनल कन्ज्युमर तपाईँले कम्पेयर गर्दै हुनुहुन्छ। 1000 रुपियाँ सेक्रिफाई गर्नु पर्यो, that is marginal cost, अनि त्यो बराबर एउटा वस्तु पाउँदै हुनुहुन्छ, केही न केही रिसिभ गर्दै हुनुहुन्छ, that is marginal benefit हो। त्यो मार्जिनल बेनिफिट मार्जिनल कस्टभन्दा बढी हुने बेला मान्छेले खर्च गर्छ, त्योभन्दा कम भयो भने खर्च गर्दैन। अब यसको लागि ठ्याक्कै यो के भन्नेको लागि 200 रुपियाँको भ्यालु 10 युटिल्स रहेछ, अनि उसले सोच्यो ए भन्ने वस्तु मैले कन्ज्युम गर्ने आठ त म जम्मा 7 युटिल्स मात्रै पाउँछु होला, उसलाई त्यो बेला महँगो लाग्छ। हो, यसरी हामीले कम्पेयर गर्छौँ, मनमा नै कम्पेयर गर्छौँ, इकोनोमिक्स पढे पनि नपढे पनि कम्पेयर गर्छौँ। हरेक कुरा बजारमा खर्च गर्दाखेरि आँखा चिम्लेर खर्च गर्छ त कसैले गर्दैन नि त। तपाईँले कुनै पनि कुराको दाम सोधे पछाडि त्यो दाम ठिक छ कि छैन भन्ने कुरा त्यसरी नै कम्पेयर गर्ने हो। त्यो पैसाको भ्याल्यु कति हो तपाईँको लागि, प्लस त्यसको सट्टामा पाउने चिजको भ्याल्यु कति महसुस गर्दै हुनुहुन्छ। अब त्यो भ्याल्यु महसुस गर्ने काम त मेरो अलग होला, तपाईँको लागि अलग होला, प्रत्येकको लागि अलग होला, तर टेक्निक त सबैको लागि सेम त्यही हो नि। हो, त्यसैले त्यही टेक्निक युज गरेर हामीसँग उपलब्ध स्रोत साधनहरू हामीले सर्वोत्तम तरिकाले युज गर्छौँ भन्ने कुरा चाहिँ अध्ययन गर्छ। यो सबै कसले सिकाउँछ? माइक्रो इकोनोमिक्स सिकाउँछ। त्यसैले प्र्याक्टिकली हामीसँग अभाइलेबल रिसोर्सेसहरूलाई हामीले बेस्ट वेबाट युटिलाइज गर्छौँ भन्ने कुरा हो। अब कहिलेकाहीँ बेकार किनेछु त्यो त राम्रै रहेनछ, जस्तै यही इक्जाम्पल दिन्छु, तपाईँले उडानो क्लास जोइन गर्नुभयो जम्मा 3000 तिरेर, अनि क्लास लिइसके पछाडि सोच्नुभयो ओहो मैले त 3000 तिरेको तर मैले यति धेरै कुराहरू पाएँ यहाँ, यति कुरा त मैले अर्को ठाउँमा 10,000 तिर्दा पनि पाएको थिएन भन्नु भने तपाईँ खुसी हुनुहुन्छ कि दुःखी भइन्छ? अब त्यही ठ्याक्कै त्यही कुरा 3000 तिर्नु भयो यहाँ, केही पनि क्लासै भएन, केही पनि बुझ्नु भएन, यस्तो जब केही पनि बुझेन, अन्त त बरु मैले 1000 रुपियाँ योभन्दा राम्रो पाएको थिएँ भन्ने लाग्यो भने एक्सपेन्सिभ कस्ट जस्तो लाग्छ। त्यही अघिल्लो केसमा कस्तो सस्तो जस्तो लाग्छ। हो, त्यो भनेको के हो त भन्दा तपाईँले त्यहाँबाट के एक्सपेक्टेसन राख्दै हुनुहुन्छ र के पाउँदै हुनुहुन्छ, प्लस के कुरा त्यो पैसासँग के कुरा गुमाउनु भयो, त्यो दुइटा कम्पेयर गरेर उपलब्ध स्रोत साधनलाई बेस्ट वेबाट युटिलाइज गर्न सकिन्छ भन्ने कुरा हो। र यो सबै कुरा सूक्ष्म अर्थशास्त्रको फन्डामेन्टल इस्यु हो। अब यो बुझ्नुभयो कि बुझ्नु भएन थाहा छैन, मैले चाहिँ बुझाएको है, बुझ्नुभयो त कुरा? अनि अर्को व्यावसायिक निर्णयहरू, चौथो लेख्नुहोस्, व्यावसायिक निर्णयहरू तर्जुमा गर्न सहयोग गर्दछ है। It helps in determining or taking a rational business decisions है। कुनै पनि व्यवसायलाई के उत्पादन गर्ने, कति उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने, कति मूल्य राख्ने भन्ने सबैसँग सम्बन्धित व्यवहारिक निर्णयहरू सूक्ष्म अर्थशास्त्रले सहयोग गर्छ भन्ने कुरा हो। So micro economics helps business person, business community to decide about what to produce, how much to produce, for whom to produce, how to distribute, right? हो, यो कुराहरू कुनै पनि वस्तु कति उत्पादन गर्ने हैन, कति क्वान्टिटी उत्पादन गर्ने, सबभन्दा पहिला के उत्पादन गरौँ, कति क्वान्टिटी उत्पादन गरौँ भन्नेसँग सम्बन्धित नाफा प्रफिट कति पर्सेन्टेज राख्ने, प्राइस कति राख्ने है, कस्ट कसरी मिनिमाइज गर्नेसँग सम्बन्धित सबै कुराहरू एउटा बिजनेसलाई कसले सिकाउँदो रहेछ? माइक्रो इकोनोमिक्सले। यसरी यो पनि व्यवहारिक रूपमा युज हुन्छ भन्न पाएँ। सो यसरी हामीले अनि अर्को चाहिँ अर्को पनि राख्नुहुन्छ भने it provides necessary informations required for taking rational decision है, विवेकशील निर्णयको लागि आवश्यक जानकारीहरू यसले प्रदान गर्दछ। कसलाई त भन्दा स्टेक होल्डरलाई है, स्टेक होल्डरलाई, जो जो स्टेक होल्डरहरू छन् सबै स्टेक होल्डरहरूलाई, जो जो सम्बन्धित व्यक्तिहरू छन्, अर्थतन्त्रसँग सरोकार राख्ने छन्, स्टेक होल्डरहरू छन्, ती स्टेक होल्डरहरूलाई विवेकशील अथवा सर्वोत्तम निर्णय लिनका लागि आवश्यक पर्ने के के छन् त वित्तीय सूचना, आर्थिक सूचनाहरू, ती सूचनाहरू प्रदान गर्दछ। सो यसरी यसले चाहिँ सहयोग गर्छ भन्नुभयो। अब यस प्रकार सूक्ष्म अर्थशास्त्रले व्यक्तिगत आर्थिक इकाइहरूको बारेमा अध्ययन गर्दै व्यवहारिक र सैद्धान्तिक रूपमा विभिन्न उपयोगहरू सुनिश्चित गर्दछ भनेर लेख्नु पर्यो है। हो, यो सबै भनेको व्यवहारिक उपयोगभित्रका पोइन्ट्सहरू हुन् है। टोटलमा यसरी छुट्टा छुट्टै लेख्नुपर्छ भन्ने छैन, दुईवटा तरिकाले लेख्नुपर्छ भन्ने छैन, सिधै 1 2 3 4 5 6 भनेर 9 10 वटा पोइन्ट लेखे पनि हुन्छ without segregating as a theoretical and practical application. तर झन् सजिलो होला, मजाले बुझ्नु होला भनेर यसरी भनेको। अब मैले यसमा धेरै कुराहरू भनेको छु, I hope बुझ्नुभयो होला है। ल, अब यति भने पछाडि यसको लिमिटेसन है, अब यसका कमजोरीहरू, माइक्रो इकोनोमिक्सको यति कुरा भन्दा भन्दै पनि यसका कमजोरी के छन् त, यसका लिमिटेसन्सहरू के छन् भन्नेमा म गइहालेँ है। अब यसका कमजोरीहरू है, यसका लिमिटेसन्स। एक नम्बरमा त it is based on unreal or impractical assumptions like perfect competition, a free market economy, and full employment of resources. यो त हुन्छ त रियल लाइफमा हुँदैन नि त हैन है। अब यो पूर्ण प्रतिस्पर्धा बजार, खुला बजार अर्थतन्त्र, पूर्ण स्रोत साधनको पूर्ण रोजगारी जस्ता अव्यवहारिक मान्यताहरूमा आधारित हुनु नै यसको सबभन्दा पहिलो ठुलो कमजोरी हो है। पहिला यो लेख्नुहोस् त, पूर्ण प्रतिस्पर्धा बजार है, नेपाली लेख्नु, मैले यहाँ लेखेन, पूर्ण प्रतिस्पर्धा बजार, खुला बजार अर्थतन्त्र तथा स्रोत साधनको पूर्ण रोजगारी जस्ता अव्यवहारिक मान्यताहरूमा आधारित भएको है त। जति पनि यसका सिद्धान्तहरू छन्, जति पनि अघिदेखि मैले यसका उपयोगहरू भने त्यो सबै केमा आधारित भइरहेको छ? यस प्रकारका इम्प्र्याक्टिकल अजम्सनहरूमा आधारित भइरहेको छ, जसले यसलाई कमजोर बनाउँदछ भन्नु पर्यो है। नम्बर 1। Number 2, it ignores macroeconomic issues and problems such as inflation, underdevelopment, है, poverty, unemployment, trade deficit, etc. यसले मुद्रास्फीति, गरिबी, बेरोजगारी, असमानता, व्यापार घाटा जस्ता बृहत आर्थिक मुद्दा तथा समस्याहरूलाई व्यवस्था गर्दछ। यस्ता कुरा यसमा अध्ययनै गर्दैनौँ, त्यसैले यसको लिमिटेड युज छ भन्नु पर्यो, सीमित उपयोग छ। त्यसले गर्दा यसको सीमित उपयोग हुन्छ भन्नु पर्यो है। किन भन्दा यसले बृहत आर्थिक सामाजिक मुद्दाहरूलाई सम्बोधन गर्दैन, त्यसकारण यसको उपयोग, यसको विषयवस्तु, यसको दायरा सीमित छ भन्नु पर्यो है। ल, दोस्रो कुरा त भयो। अनि अर्को चाहिँ the conclusion of microeconomics may not be applicable and appropriate for entire economy. सूक्ष्म अर्थशास्त्रको निष्कर्ष समग्र अर्थतन्त्रका लागि स्वीकार्य नहुन सक्दछ है। सूक्ष्म अर्थशास्त्रको निष्कर्ष समग्र अर्थतन्त्रको लागि मान्य या प्रभावकारी नहुन सक्दछ। अब जस्तै सेभिङको कुरा जोड्ने यहाँ है, सेभिङको कुरा इन्डिभिजुअलको लागि सेभिङ ठिक होला, माइक्रो पर्सपेक्टिभबाट माइक्रो इकोनोमिक्सले सेभिङ गर्नु ठिक हो भन्ला, तर हामीले म्याक्रो पर्सपेक्टिभबाट हेर्दाखेरि सेभिङ गऱ्यो भने, सबैले सेभिङ गर्यो भने कन्जप्सन घट्छ, कन्जप्सन घट्दा एग्रिगेट डिमान्ड घट्छ, एग्रिगेट डिमान्ड घट्यो भने प्रोडक्सन घट्छ, इन्कम घट्छ, इम्प्लोइमेन्ट घट्छ र इकोनोमी रिसेसनतिर जान्छ। त्यसैले सूक्ष्म अर्थशास्त्रका सबै निर्णयहरू बृहत अर्थशास्त्रको लागि उपयुक्त नहुन सक्छ भन्न पाइयो। त्यसैले यो पनि यसको कमजोरीमा राख्न सकिन्छ। ल, अनि त्यस पछाडि अर्को, यसले ससाना भागहरू मात्रै अध्ययन गर्ने भएकाले यसको दायरा सीमित रहेको छ भन्नु पर्यो है। यसले ससाना भागहरू मात्रै अध्ययन गर्ने भएकाले यसको दायरा सीमित रहेको छ, सीमित दायरा रहेको अथवा ससाना र व्यक्तिगत इकाइ तथा गतिविधि अध्ययन गरी सीमित दायरा समावेश गरेको। It has limited scope by including study of small and individual economic issues है। यसले ससाना आर्थिक इकाइहरू, ससाना आर्थिक चरहरूको मात्रै अध्ययन समावेश गर्छ, त्यसले गर्दा यसको दायरा सीमित छ भन्नु पर्यो। अनि अर्को चाहिँ आर्थिक गतिशीलतालाई समावेश नगरेको है, अथवा it does not include economic dynamics by assuming other things remaining the same. अन्य कुरा यथावत रहेमा भन्छ, तर रियल लाइफमा अन्य कुरा यथावत रहन्छ त हुँदैन नि होइन। गतिशील हुन्छ बजार, अर्थतन्त्र हो, त्यो गतिशीलतालाई यसले समावेश गर्दैन भन्नु पर्यो है। आर्थिक समाधान नगर्ने त होइन नि त, आर्थिक समाधान सूक्ष्म आर्थिक तर्फबाट गर्छ, सबै तर्फबाट गर्दैन, त्यो चाहिँ कुरा हो है। सो आर्थिक गतिशीलतालाई सम्बोधन नगरेको अथवा समावेश नगरेको अथवा के लेख्न पाइयो भन्दा अन्य कुरा यथावत रहेमा भन्ने मान्यतामा आधारित हुने भएकाले यसले आर्थिक गतिशीलतालाई सम्बोधन गर्न सक्दैन भन्नु पर्यो है। It does not include or it does not address economic dynamism है, अथवा इकोनोमिक डाइनामिजम अथवा dynamics of economy, includes economic dynamism by assuming other things remaining the same. यति कुरा लेख्दा पुग्छ।
अरू पनि लेख्न पाइयो, लेख्न त यति कुरा लेख्दा हुन्छ है। The conclusion of microeconomics may not be applicable or appropriate for entire economy, अथवा समग्र अर्थतन्त्रका लागि, अथवा फर म्याक्रो इकोनोमिक्स भन्ने पनि हुन्छ, अथवा फर म्याक्रो इकोनोमिक पर्सपेक्टिभ भन्ने पनि हुन्छ। वृहत अर्थतन्त्रका लागि सूक्ष्म अर्थशास्त्रको अथवा सूक्ष्म आर्थिक निर्णयहरू, निष्कर्षहरू वृहत अर्थतन्त्रका लागि मान्य नहुन सक्छन्, प्रभावकारी नहुन सक्छन् भनेको हो। यति कुरा हेर्नुहोला, अरू बाँकी म भोलि भनिदिन्छु है। अघि भनिसकेँ, अब रेकर्डिङ हेर्नु होला, अघि सबै भनिसकेँ मैले कुराहरू, त्यो बेला सुन्नुपर्छ ल, अघि भनिसकेको छु है। एक नम्बरमा चाहिँ पूर्ण प्रतिस्पर्धा बजार, खुला अर्थतन्त्र, पूर्ण रोजगारी जस्ता अव्यवहारिक मान्यताहरूमा आधारित रहेको हो भनेको एक नम्बरमा है। पूर्ण प्रतिस्पर्धा बजार, खुला बजार अर्थतन्त्र, त्यस पछाडि हाम्रो पूर्ण रोजगारी जस्ता गैर प्रभावक अथवा अव्यवहारिक मान्यताहरूमा आधारित रहेको भन्ने है फर्स्टमा। ल बुझ्नुभयो त यिनीहरू?